नमस्ते सेवा सेवारो यहाँहरू सबैजनालाई अनि welcome to my another vlog. आज चाहिँ म झापा जिल्लाको दोमुखा माइखोलाको किनार दोमुखामा आएको छु। मेरो महारानी पनि मसँगै छ होइन। अनि हामी विशेष कामले अरू कामले आएका थियौँ। अनि यहाँ यही बाटो हिँडिराख्दाखेरि पसेर जाउँ भनेर हामी चाहिँ यो पार्कमा आइपुगेको छौँ। दोमुखा माइखोलाको किनारको एकदम सानो चटक्कै एकदम सुन्दर पार्क बनाएको रहेछ होइन। हामी पसेको छौँ। अब तपाईँहरूलाई यो पार्कभित्रको म सबै दृश्यहरू तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुनेछ होइन। मैले आजको भ्लग सुरु गरिहालेँ, बिचमा आएर सुरु गरेको छु होइन। र अरू कुरा त के भन्नु, अब यदि राम्रो लाग्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। बोल्नुहोस् न केही अरू यार, फुस्केको जस्तो मैले अर्कैको बुढी लिएर आएर यहाँसँगै हिँडाएको जस्तो कस्तो ठस्सै उता फर्केर बसेको गाँठे। यहाँ बुढोको भ्लग गइरहेको छ, अलिअलि बोलिदियो भने पो यहाँ हुन्छ त। यहाँ एक्लो भएर यहाँ सपोर्ट नपाएर मेरो च्यानल त कुहेर जानु आँटिसक्यो त, कसैले सब्सक्राइब पनि गरिदिँदैन। बोलिदेऊ न, मेरो बुढाको च्यानल हो, सब्सक्राइब गरिदिउँ भनेर तिमीले पनि अलिकति गर्नु पऱ्यो कि। एकदम रमाइलो छ होइन, अरू कुरा रमाइलो ठट्टा एकातिर छँदैछ। तपाईँहरूलाई म यो पार्कको भिडियोहरू देखाउने छु अथवा भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र ठिक छ है, एकदम पार्क सर यहाँदेखि सरर हेर्नु माइखोला हो होइन। यो बाँध चाहिँ यो देखिराख्नु भएको यो बाँध यो पहिल्यै थियो, यो बाँधहरू यो बाँध मात्रै थियो होइन। अन्त दोमुखामा अहिले चाहिँ पार्कहरू बनाएर यो रुखहरू पछाडिपट्टि देख्नुहुन्छ यो पहाडहरू होइन। यो पहाड माथि देखेको यो पहाडको चेपबाट बगेर आएको माइखोला होइन। र माइखोलासँग चाहिँ मेरो एकदम नजिकको सम्बन्ध छ। म यही माइखोलामा पौडी खेलेर माइखोलाको किनारमै माथि तहमा हुर्केको बढेको होइन। अनि एकदम भनौँ न माइखोला भन्ने बित्तिकै नजिकको आफ्नै जस्तो लाग्छ होइन। अनि माथि मान्छेहरू पौडीहरू खेलिराखेका छन् खोलामा, पारिपट्टि निर्माण कार्य पनि भइराखेको रहेछ, के के कुरा बनाउने होला सायदै है। पहिला यो मात्रै थियो। अनि यो माइखोलाको पानी चाहिँ सिँचाइको लागि यहाँदेखि बाँध हेर्नु त, यो बाँध बाँधेर लगेको छ, यो यहाँदेखि लाने गर्दछ। तपाईँहरू जसले भिडियो भन्दा पनि यहाँ ठाउँ आउनु भएको छ, घुम्नु भएको छ, देख्नु भएको छ, त्यो त छँदैछ होइन, थाहा पाइराख्नु भएको छ। यदि थाहा पाउनु भएको छैन भने आउनुहोस्, एकचोटि घुमेर जानुहोस्। मलाई चाहिँ राम्रो लाग्यो होइन। सानो चटक्कै एकदम शान्त छ। अहिले चाहिँ पानी सानो छ, यो बाढी आउँदा चाहिँ पानी वारपार यो खोलफेल हुन्छ है। आमामा तल तलमा यो झोलुङ्गे पुल पनि थिएन पहिला, अहिले चाहिँ झोलुङ्गे पुल पनि बनाइएको रहेछ र वारपार गर्दो रहेछन्। डर लाग्यो त? अनि यत्रो ठुलो देखिन्छ नि, डर लाग्छ अरे।
मेरो ठाउँमा त सानो
ल पानी अन्जानमा किन झर्नु,
झऱ्यो भने त अनुहार डुबिरहन्छ। झऱ्यो भने सकिन्छ नि यहाँ त।
किन कराउँछ हौ? ल पानी कान्छे नजाऊ भन्दैछु नि। किन हौ कान्छी भत्किनु आँटेको होला छिटो छिटो।
स्वर्गमा गयो भने
स्वर्ग पनि कहाँ छ होला र, कसले देखेर आएको होला र होइन। स्वर्ग जाने बाटो यति हुन्छ सिँढी सिँढी छ भने त म सक्दिनँ हौ, बरु नर्कमै बस्छु। ए पिपलको रहेछ त, पिपलको रुख कस्तो राम्रो झ्याम्मै परेको। अनि यो फुल, यो फुलको नाम के छ तिमीलाई थाहा छ? ए शिरीष है, ए शिरीषको फुल रहेछ, शिरीषको फुल यति राम्रो फुल्दो रहेछ यो शिरीषको फुलहरू चाहिँ होइन। हाम्रो पनि नेपालको बाटो चौडा बनाएर ठुलो बनाएर पछाडि बाटोको छेउछेउमा रोप्यो भने पक्कै पनि विदेशको त्यो सुन्दरताहरू तपाईँहरूले यहीँ नै पाउन सक्नुहुनेछ। सँगै हिँडौँ न हामी बुढाबुढी, कहिले कहिले सँगै हिँड्दा कस्तो देख्दो रहेछ, एउटै चालमा हिँड्नु हो नि, बिरालोको चालमा टक टक।
कस्तो बिरालो चाहिँ कसरी
अब यो हात्तीको छेउमा के गर्दैछौ? हात्ती आयो। कस्तो लाग्यो त आज मैले घुमाउनु ल्याएको?
राम्रो।
राम्रो लाग्यो? म त्यस्तो कहाँ नराम्रो ठाउँमा ल्याएको छु अरे यार,
जरा।
राम्रो राम्रो ठाउँमा मात्रै ल्याउँछ। गोरिल्लासँग बस न, मानव सम्झ कि त्यो गोरिल्ला चाहिँ म हो कि।
सकियो र आज नानीले पढ।
स्वप्निलले भरे यो भिडियो हेऱ्यो भने अनि माछा यहाँ फुल टिप्न, फुलबारीभित्र पस्न र फुल कुल्चिन मनाही छ। हात्तीको मूर्ति रहेछ यहाँनिर। छिटो यहाँ हाम्रो गाउँको थपलिया भेनाजी हुनुहुन्थ्यो, कता हुनुहुन्छ गाउँ अब थाहा भएन, भेटेर जानु पाए त मजा हुन्थ्यो, भेट्न पाइन्थ्यो। यो के हो ल? ल यो चाहिँ फाल्गुनन्दा हो, फाल्गुनन्दा हो, सपना फाल्गुनन्दा हो। हेर त हो कि होइन, चिन्छौ कि चिन्दैन? ल फाल्गुनन्दा। सपनालाई थाहा छ यस्तो? सपना यो गाडा थाहा छ तिमीलाई? पहाडतिर त हुँदैन, तराईतिर होइन, गोरुले राँगाले तान्ने होइन गाडा रहेछ। तर यो घर चाहिँ, यो गाडा चाहिँ तराईमा युज हुन्छ, तर यो घर चाहिँ पहाडको घर हो है, मधेसतिर चाहिँ यस्तो घर हुँदैन नि। यो लालटिन हो। यो लालटिन चाहिँ सबभन्दा पहिला मैले 2051-52 सालतिर होला प्रौढ शिक्षा पढ्दाखेरि चाहिँ पढाउँथेँ, हाम्रै घरमा पढाउँथेँ, त्यतिखेर देखेको हो है। ल है, सिबे र मुइया बस्ने। हामीले फोन यहाँबाट कति गरेका छौँ, आज फोन उठेको छैन होइन। हामीले फोन अघि कति उहाँ चार पाँच बिर्तामोड हुँदादेखि फोन गरेको, अब यहाँ आएर दोमुखा घुमिसक्दा पनि फोन गरिरहेको छौँ, सम्पर्क भएन, फोन उठेन। दुईजना कहाँ गएको छ अब पछि थाहा भयो। अब हाम्रो भिडियो लगभग अघि मैले यहीँबाट सुरु गरेँ हो, अनि अब अन्तिम पनि यहीँ हुन्छ। पछि ल हौ भेना चिसो पो ल्याउनु भयो त। ल भेनालाई म त भिडियो खिचिरहेको छु, भेनालाई बल्ल बल्ल भेटेको, भिडियो त राख्नु पर्यो त अनि। भेना चिसो खानु र अनि खाजा चाहिँ के छ भाइ भेना?
खाउँ न।
यहीँ खाएर जाउँ ल, ट्याक्कै चाउमिनहरू छ, भेनाकोमै खाएर जाउँ।
खाजा के खाने? चाउमिन।
हामी चाहिँ खाजा पनि खाएर जाउँ भन्दै थियौँ, अनि लु जाउँ भेनाकोमै जाउँ, त्यहीँ बरु खाउँ भेटौँ पनि भनेर नि। ल भेनाले यसरी घुम्नु आउँदाखेरि दिनुभयो त अनि सधैँ आउँदा भइहाल्यो त फेरि। मेजबान दिइहाल्नु भयो भेनाले, पर्दैन पर्दैन भनेको अब खानु पऱ्यो भने के गर्नु भेना। अब हामी आइहाल्यौँ, अब टाढा छ, मङ्गलबारी पुग्नु पर्ने, गइहाल्ने।
पर मङ्गलबारे उता हो, उता बस्लै उता हो
अँ म उर्लाबारी मङ्गलबारी हो। अँ
पर्दैन पर्दैन।
होइन त्यो चाउमिनको चाहिँ
अहिले कुनै दिन भेट बस्नु फेरि मुनि आएर खाउँला।
अब हुँदैन हुँदैन लु भेना।
पसल।
हेर तेरिका भेना, होइन पसलमा त्यस्तो होइन, यहाँ अरूभन्दा नि
भयो त। व्यापार भनेको व्यापारमा हुन्छ कि हामी भनेको हामीमा छौँ ल।
ल हो र भेना। तेरिका पछि भेनालाई भेट्नै मन लागेर आएको क्या खासमा चाहिँ। राख्नु न भेना, त राख्नु हो तेरिका।
भयो भयो त।
ल ए मेरो भिडियो ए च्यानल सब्सक्राइब गर्नु पऱ्यो नि भेना। वाइफाई छैन यहाँ छ? खै भेनाको मोबाइल यहाँ सब्सक्राइब गरिदिइहाल्नु पर्छ। सब्सक्राइब खोल्नु त, सब्सक्राइब गरिराख्नु पऱ्यो नि। सब्सक्राइब भेनाले पनि हेर्नुहुन्छ।
आमा त माथि नै हुन्छ क्या भने त।
होइन तलै हुनुहुन्छ अहिले त, सबैजना तलै हो, माथि त त्यत्तिकै छोडेको छु मेरो। ल भेना अब भेट भयो है, खुसी लाग्यो। अब दोमुखा घुम्न आउने साथीभाइहरूले यसो भान्जा होटललाई सम्झिनु होला, हाम्रो भेनाले राम्रो बनाउनुहुन्छ है। ल भेना पछि कुरा गरौँ ल फेरि।
ल भाइ ल।
आहा यस्तो राम्रो हावा, बुढीले कुदाएकोमा पनि चढ्न पाइनु पऱ्यो है। ल आज चाहिँ बुढीले ड्राइभिङ गरिरहेको छ, हामी चाहिँ घुमेर फर्किसकेका छौँ, निस्किसकेका छौँ, बाटोमा छौँ। भेट्यौँ भेनालाई, भेनाको होटलमा गएर खाजा खायौँ। भेनाले मिठो भेनाको आफ्नै हातले बनाएर चाउमिन चिसो खुवाएर पठाउनु भयो। त्यही हो, खुसी लाग्यो छँदैछ। र तपाईँहरू यदि दोमुखा घुम्नु आउँदै हुनुहुन्छ र खाजाको लागि आवश्यक पऱ्यो भने चाहिँ भान्जा होटललाई सम्झिनु। हाम्रो भेनाजु जय थपलियाको भान्जा होटल नबिर्सिनुहोस् है, भान्जा होटल मिठो स्वादिष्ट बनाउनुहुन्छ।